विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइडियाको बैठक आजबाट काठमाडौँमा सुरु। औद्योगिक क्रान्तिमा पछाडि परेका देशका चुनौती सम्बोधन गर्न प्रधानमन्त्रीको आग्रह। बजेटमा विभेद भएको सांसदहरूको गुनासो। राप्रपा अध्यक्षद्वारा संसदको रोष्ट्रम मै भौतिक मन्त्रालयको विनियोजन पुस्तिका च्याते। मन्त्रीको क्षेत्रमा मात्रै बजेट विनियोजन भएको भन्दै आपत्ति। र शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रश्नोक्ति। अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइडियाको बैठक काठमाडौँमा सुरु भएको छ। मंगलबार एक समारोहबीच उक्त बैठकको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। असार 7 गतेसम्म 4 दिन सञ्चालन हुने उक्त बैठकले स्रोत परिचालनका लागि कस्तो नीति अवलम्बन गर्ने भन्ने मार्ग दिशा तय गर्ने र नेपाललाई कूटनीतिक लाभ समेत मिल्ने विश्वास लिएको छ। बैठकले विश्वव्यापी रूपमा आइडियाको स्रोत परिचालनका लागि महत्त्वपूर्ण निर्णय गर्ने जनाएको छ। आइडिया नेपालको सबैभन्दा ठूलो मध्येको एक विकास साझेदार संस्था रहेकाले जलवायु वित्त लगायत नेपालको चासो र हितका विषयमा मार्ग दिशा तय गर्न पनि उक्त बैठक महत्त्वपूर्ण हुने विश्वास लिएको छ। बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल जस्ता अल्पविकसित देशका लागि अतिरिक्त रोजगारका अवसरहरू सिर्जना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन पनि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल ठूला सङ्कटहरूको सामना गर्न कमजोर रहेको र जलवायु परिवर्तनको असरले उक्त जोखिमलाई अझ बढाएको जिकिर पनि गर्नुभयो।
The time has come to address the development challenges of these countries who were left behind during the Industrial Revolution, to ensure global peace and shared prosperity by fostering collaboration and providing equitable access to resources, technology, and investment. We can address historical disparities and promote inclusive growth, strengthening international partnership, enhancing capacity building, and supporting sustainable development initiative in those countries will not only uplift these nations but also contribute to global stability and economic resilience.
बैठकमा प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्य, राष्ट्रिय रूपमा निर्धारण गरेका योगदान र पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको जिकिर पनि गर्नुभएको छ। हरेक 3 वर्षमा हुँदै आएको बैठकमा 70 देशका 200 भन्दा बढी व्यक्ति सहभागी रहेका छन्। यसपटक बैठकको प्रमुख एजेन्डा नेपाल जस्ता विकासोन्मुख मुलुकको आर्थिक विकासमा कसरी थप सहयोग गर्ने भन्ने तय गरिएको छ। न्यून र मध्यम आय भएका विश्वका 75 भन्दा बढी मुलुकमा सहायता उपलब्ध गराउँदै आएको आइडियाले नेपालमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, कृषि, पूर्वाधार लगायत क्षेत्रमा वित्तीय सहायता र विभिन्न संस्थागत सुधारका लागि काम गर्दै आएको छ। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढेको छ। मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको हो। गत जेठ 24 गतेको मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि EOI निकाल्ने गरी तयारी अघि बढाएको आयोजना प्रमुख रत्न लामिछानेले जानकारी दिनुभयो। 2078 साल असार 1 गते आएको बाढी पहिरोले हेडवर्क्सको 90% भूभाग ग्रेगानले पुरेको थियो। त्यस लगतै हेडवर्क्स वरपरको ग्रेगान सफा गरिसकेपछि फेरि 2080 साउन 27 गते आएको बाढीले ग्रेगान थुपारेको थियो। अहिलेको हेडवर्क्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठूलो पहाड रहेको छ। विषय विज्ञहरूबाट गराएको विभिन्न अध्ययनहरूले हेडवर्क्सलाई पुनः सोही स्थानमा निर्माण गर्नु थप जोखिमयुक्त रहने देखाएकाले हेडवर्क्स सार्ने निर्णयमा पुगेको आयोजनाले जनाएको छ।
दात्री निकाय एसियाली विकास ब्याङ्कले 2 वर्ष अघि नै हेडवर्क्स सार्न खानेपानी मन्त्रालयलाई सुझाव दिएको भए पनि सरकारले केही दिन अघि मात्रै यसमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको हो। हेडवर्क्सका पुरिएका संरचनालाई खोतलेर इन्टेकमाथि जालीको प्रबन्ध गरी ग्रेगान छानेर पानी पठाउन सक्ने अवस्था नभएपछि विज्ञसँगको लामो परामर्शपछि आयोजनाले हेडवर्क्सलाई झन्डै 1000 मिटर माथि सार्ने तयारी गरेको छ। दुईवटा पहाडका बीच खोजमा सार्न लागि हेडवर्क्स निर्माणको विस्तृत अध्ययनका लागि असार मसान्तभित्र सूचना प्रकाशित गर्ने तयारी आयोजनाले गरेको प्रमुख लामिछानेले जानकारी दिनुभयो।
अहिले यहाँले हेर्नुभयो भने हामीले एउटा अध्ययनबाट पनि देखाएका थियौँ, हेरेका थियौँ, यो 10,000 वर्षको रिटर्न पिरियडमा आउने फ्लड आएको थियो। यस्तो किसिमको चाहिँ महाविपत्ति 10,000 वर्षमा रिटर्न हुन्छ, फर्किन्छ भन्ने हिसाबले अहिले यो हाम्रो चाहिँ यो पहिला डिजाइन गर्दा 600 वर्षको लागि रिटर्न पिरियडको भन्यो, 600 वर्षमा यस्ता किसिमका विपत्ति आउँछ भन्ने हिसाबले चाहिँ डिजाइन गरिएको रहेछ। त्यो माथिको हेडवर्क चाहिँ हामीले एक त दुवै सुरक्षित ठाउँमा बनाएका छौँ र अर्को 10,000 वर्षकै रिटर्न पिरियडको यो टाइपको विपत्ति आउँदा पनि सुरक्षित हुने गरेर त्यो हिसाबको इन्जिनियरिङ डिजाइन गरेर आएर काम गराएको छौँ। त्यस कारणले गर्दा त्यो ठाउँ सुरक्षित छ भन्ने हामीलाई लाग्छ र धेरै विज्ञहरूको पनि त्यही सुझाव भएकोले हामी त्यो जस्तो विकल्प देखेका छैनौँ। यो अहिलेको जुन हेडवर्क्सको भन्दा माथि चाहिँ 800 मिटरदेखि 1000 मिटरको बिचको उपयुक्त स्थान, ट्याक्कै यही स्थान भने पोइन्ट गरेको छैन। अहिले प्रिलिमिनरी चाहिँ एउटा कन्सेप्ट डिजाइन मात्रै भएको छ, त्यसको विस्तृत अध्ययन हुनै छ। त्यसको विस्तृत अध्ययनको लागि चाहिँ परामर्शदाताहरूको छनौट प्रक्रियामा अगाडि बढ्छौँ।
पुरानो हेडवर्क्सभन्दा झन्डै 1000 मिटर दूरी अगाडि माथि बनाउन लागेको हेडवर्क्सका लागि झन्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाले गरेको छ। असारभित्रै हेडवर्क्सको डिपिआरका लागि परामर्शदाता छनौट गर्न सूचना प्रकाशित गर्ने तयारी गरेको आयोजनाले समयमै काम सम्पन्न भएमा 4 वर्षभित्र हेडवर्क्सका सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने प्रक्षेपण गरेको छ। मेलम्ची परियोजनासँगै याङ्री र लार्के खोलाको पानी पनि हेडवर्क्स मार्फत नै सुरुङमा पठाइने हुँदा झन्डै याङ्री र लार्के परियोजनाको डिपिआर पनि सँगै गरिने प्रमुख लामिछानेले जानकारी दिनुभयो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी असार मसान्तसम्म गरिसक्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्माण व्यवसायीहरूको भुक्तानी सरकारले गर्दैन कि भनेर शङ्का गर्ने ठाउँ नरहेको भन्दै बाँकी भुक्तानी असार मसान्तसम्म गरिसक्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले निर्माण व्यवसाय र सरकारले भुक्तानी गर्ने तथ्याङ्कमा मेल नखाएको भन्दै निर्माण व्यवसाय महासङ्घले सरकारले गर्नुपर्ने भुक्तानी कति छ त्यसको विवरण सरकारलाई उपलब्ध गराउन आग्रह पनि गर्नुभयो। उहाँले अर्थ मन्त्रालयले रकमान्तरण नगरेको भन्दै दोष दिइने गरेको उल्लेख गर्दै अर्थ मन्त्रालय पनि कानुन अनुसार चल्नुपर्ने भएकाले दोष मात्रै दिन नहुने जिकिर पनि गर्नुभयो।
नेपाल सरकार जति प्रतिकूल स्थितिमा भए पनि सरकार सरकार हो। सरकारको लागि, एउटा सरकारको लागि 10-20 अरब रुपियाँ भनेको धेरै ठुलो कुरा होइन। अहिले हामी सबै दोष दिन्छौँ, अर्थ मन्त्रालयले समयमा भुक्तानी दिएन, रकमान्तर गरिदिएन र अर्थ मन्त्रालय पनि त कानुनको भित्र त चल्नुपर्छ नि त। अर्थ मन्त्रालयले पनि चाहेको जतिखेर त गर्न त पाउँदैन त अर्थ मन्त्रालयले। हामीले देशभरि सर्कुलर गरेका थियौँ, रणनीतिक सडक र पुलहरू जति बन्छ बनाउन दिनुहोस्, पेमेन्ट हामी रोक्दैनौँ। पेमेन्टै नभएका होइन, हाम्रा पूर्व मित्रहरूले पनि भन्नुभयो पेमेन्ट अलिकति बढेको छ र म विश्वास दिलाउँछु सकभर हाम्रो सोच यो असारभित्रमा हामी तपाईँहरूको पेमेन्ट रोक्दैनौँ, तपाईँहरूको पेमेन्ट गर्छौँ असार मसान्तभित्रमा, जहिलेसम्म अर्थ मन्त्रालयको पेमेन्ट गर्ने दिनुहुन्छ हामी गर्छौँ।
उपप्रधानमन्त्री महासेठले असार 15 गतेसम्म निर्माण व्यवसायको बाँकी भुक्तानीको यकिन र सही तथ्याङ्क मन्त्रालयलाई प्रस्तुत गर्न आग्रह पनि गर्नुभयो। कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले नेपालमा निर्माण उद्योग धराशायी भइरहेको दुखेसो गर्नुभएको छ। उहाँले निर्माण उद्योग धराशायी हुँदा मुलुकको अर्थतन्त्रलाई समस्या परेको उल्लेख गर्दै निर्माण व्यवसायका माग सम्बोधन गर्न आग्रह गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूका माग सम्बोधन गर्न सरकार र आगामी आर्थिक वर्षको बजेट संवेदनशील नभएको आरोप पनि लगाउनुभयो।
नेपालमा निर्माण उद्योग धराशयी भइरहेको छ र निर्माण उद्योग धराशयी हुँदै गर्दाखेरि मुलुकको अर्थतन्त्रलाई जुन समस्याहरू परेको छ त्यसलाई सम्बोधन गर्ने काममा चाहिँ सरकार संवेदनशील भएन, यो बजेट संवेदनशील भएन, राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू संवेदनशील भएन र त्यसको असर निर्माण उद्योगलाई मात्र परिरहेको छैन, सम्पूर्ण अर्थतन्त्रलाई चाहिँ परेको छ, अर्थतन्त्रको चक्रलाई समस्या भइरहेको छ। हाम्रो अर्थतन्त्र सङ्कुचनमा आइरहेको छ, हाम्रो उद्योगहरू आफ्नो क्षमताको एक तिहाईमा सञ्चालन भइरहेको छ। यस कुराहरू सबैजना स्वीकार गर्नुहुन्छ, तर यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ राजनीतिक नेतृत्व चुकेको छ, अहिले पनि चुकेको छ, यो बजेट पनि चुकेको छ।
अध्यक्ष सिंहले अर्थ मन्त्रालय र विकास मन्त्रालयले निकालेको आयोजनामा धेरै नै भिन्नता पाएको भन्दै त्यसलाई सच्याउन आग्रह पनि गर्नुभयो। सरकारले भुक्तानी गर्न नसक्ने योजनाहरू भए कटौती गर्नेतिर लैजान सुझाव समेत दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा खर्च कटौतीको प्रस्तावमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विनियोजन गरेको बजेटमा असन्तुष्टि जनाउँदै बजेट पुस्तिका च्यात्नु भएको हो। उहाँले आफू कम आक्रोश पोख्ने मान्छे भएको बताउँदै मन्त्रालयको पुस्तिका पाएको दिनदेखि आफू तातिएको भन्दै पुस्तिका च्यातेर हुर्याउने मन भए पनि संसदीय मर्यादा विपरीत हुने भएकाले आफूले नहुर्याउने बताउनुभयो। अध्यक्ष लिङ्गदेलले चारवटा निर्वाचन क्षेत्र बाहेकका प्रतिनिधि सभा सदस्यहरू बजेटप्रति असन्तुष्ट रहेको भन्दै लाज र घिन नराखिकन राज्यको स्रोतमाथि मनपरी गरिएको आरोप समेत लगाउनुभयो।
सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोख्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो?
राप्रपा अध्यक्ष लिङ्गदेलले बजेट मन्त्रीको मुखबाट र गोजीबाट निस्किने चिर्कटोबाट आएको टिप्पणी समेत गर्नुभयो। यता रोस्टममै बजेट पुस्तिका च्यात्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको कदमको नेपाली काङ्ग्रेसकी सांसद चन्दा चौधरीले पनि समर्थन गर्नुभएको छ। उहाँले मन्त्रीहरूलाई आफ्नो निर्वाचन क्षेत्रका लागि मात्रै मन्त्री बनेको हो भनी प्रश्न गर्दै लिङ्गदेलले पीडाका कारण भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका च्यातेको भन्दै सो कामको समर्थन गर्ने बताउनुभयो। उहाँले बजेट पुस्तिका च्यात्नुपर्ने खालको रहेको उल्लेख गर्दै एकजनाले च्यातेपछि सबैले च्याते जस्तो हुने पनि बताउनुभयो।
कि अपने दिल से जानो पराया दिल का हाल, एक भनाइ छ एउटा के, अपने दिल से जानो पराया दिल का हाल। सो म किन यो भन्न चाहन्छु भने सबैजना यस्तै भनिराख्नु परेको छ। किन क्षेत्रको लागि, आफ्नो निर्वाचन क्षेत्रको लागि मात्रै मन्त्रीज्यूहरू मन्त्री बन्नुभएको हो। यसले के राष्ट्रको देशको विकास हुन्छ? कर्णालीमा 2 लाख पुलमा, कर्णालीमा 2 लाख, जनकपुरको वाडामा चाहिँ 1 करोड 71 लाख रुपियाँ सडक बनाउन। मध्य प्रदेशमै 8वटा जिल्ला छ, के जनकपुर सबभन्दा पिछडेको जिल्ला हो? होइन। मन्त्रीज्यू नजिकै मान्छे हुनुहुन्छ, तर यो सब पीडा छ, यो चाहिँ नगरौँ। यहाँ संसदमा एउटा पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलले यो बुक च्यात्नुभयो, यो के राम्रो हो? यो होइन नि राम्रो, तर उहाँको पीडा छ, च्यात्नुहुन्छ। च्यातेको म सपोर्ट गर्छु, समर्थन गर्छु, किनभने यो च्यात्नु पर्छ। तर एकजनाले च्यातेपछि सबैले च्याते जस्तै भयो।
बजेटको मन्त्रालयगत छलफलमा भाग लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद रोशन कार्कीले बजेटमा सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि हुनुले नैतिकताको आधारमा मन्त्रीहरूले राजीनामा दिनुपर्ने माग गर्नुभयो। उहाँले परराष्ट्र मन्त्रालयको खर्च विदेशमा भ्रमण गर्न र फर्निचरहरू किन्न मात्रै भइरहेको भन्दै त्यसलाई कटौती गरेर आन्दोलनरत सङ्घीय संसद सचिवालयका कर्मचारीहरूलाई भत्ता दिन माग पनि गर्नुभयो।
सभामुख महोदय, म आज खर्च कटौती विधेयकमा परराष्ट्र मन्त्रालय सम्बन्धी केही कुराहरू राख्न गइरहेको छु। यो बुँदा नम्बर 4 मा परराष्ट्र मन्त्रालयको एउटा प्रमुख कार्यक्षेत्रमा के लेखिएको रहेछ भने विदेशमा रहेका नेपालीहरूको हित रक्षा र प्रवर्धन गर्ने तथा कूटनीतिक आचार संहिता कार्यान्वयन लगायत क्षेत्रमा काम गर्ने गर्दछ भनेर यो शब्द लेखिएको रहेछ। यो कुरालाई चाहिँ विशेष रूपबाट ध्यान राख्नुहोला। पहिले म खर्च कटौतीको बारेमा म केही कुराहरू गर्न जान्छु। तपाईहरूको परराष्ट्र मन्त्रालयको खर्च के केमा जाने रहेछ त? घुम्नु, विदेशमा घुम्नु, भ्रमण गर्नु र फर्निचरहरू आदि किन्नुमा जाने रहेछ परराष्ट्र मन्त्रीज्यू। के यो यसमा चाहिँ कटौती गरेर म यो प्रस्तावमा चाहिँ कटौती गरियोस् र यसको रकमहरू चाहिँ संसद सचिवालयका जुन चाहिँ कर्मचारीहरू आज भत्ता नपाएर आन्दोलित हुनुभएको छ उहाँहरूलाई दियोस् भनेर म प्रस्ताव राख्न चाहन्छु।
बैठकमा प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले संसदमा मन्त्रालयगत बजेटमाथिको छलफल गर्नुको कुनै अर्थ नरहेको टिप्पणी गर्नुभयो। उहाँले संसदमा सांसदहरूले बोलेको कुरा बाटोमा हिँड्ने बटुवाले बोले सरह पनि नहुने गरेको गुनासो गर्नुभयो। उहाँले अहिले पनि राणा र पञ्चायतकालको सो अनुसारको सरकार चलेकाले गणतन्त्र र पञ्चायतकालमा फरक देख्ने अवस्था नरहेको पनि बताउनुभयो।
यो संसदमा त जे बोले पनि संसदको बोलेको कुनै मतलब छैन, बरु बाटोमा कोही बोल्छ भने त्यसको मतलब हुन्छ। यो संसदको हलमा बोल्नेको अहिलेसम्म केही त्यसको महत्त्व हुन्छ मलाई लाग्दैन। त्यसको बावजुद पनि यो रेकर्ड सिस्टम हो, रेकर्ड गराउनको लागि म केही कुरा राख्न चाहन्छु। विनियोजनमा यहाँ छलफल गर्नै बेकार छ। त्यसै कारणले यो हाम्रो देशको लागि संसदीय व्यवस्था अभाव भएछ, किनकि सुरुदेखि यो देश राणा र पञ्चायतमा हुर्किएको एकल व्यक्ति सोचको तहत अहिले पनि बहुदल गणतन्त्र आउँदा पनि त्यही सोच हुर्किया छ। त्यसमा अलिकति पनि चिन्ता भएको छैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई त्यो लाग्दैन।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सुशासन, नैतिकता र भ्रष्टाचार मुक्त समाज बनाउने नारा कहाँ गयो भनी प्रश्न गर्नुभयो। सांसद राणाले गृहमन्त्री लामिछानेलाई नेपाली जनताले सुशासन, नैतिकता, भ्रष्टाचार मुक्त समाज जस्ता नारा लगाएपछि निर्वाचित गरे पनि सो अनुसार काम गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले कर्णाली प्रदेशमा सडक निर्माणका लागि बजेट नछुट्याए संसद भवन घेराउ गर्ने चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थानीले सरकारले कर्णाली प्रदेशका विभिन्न सडकहरू स्तर उन्नतिका लागि बजेट नछुट्याएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले कर्णाली प्रदेशका राजमार्गहरू मृत्यु राजमार्ग बनेका भन्दै सरकारले यसैगरी कर्णाली प्रदेशलाई उपेक्षा गरेमा कर्णाली प्रदेशका सांसदहरूले संसद भवन घेराउ गर्ने चेतावनी दिनुभयो। सांसद थानीले कर्णाली प्रदेशमा गाडीले मान्छे नबोकी मान्छेले गाडी बोकेर हिँड्नुपर्ने अवस्था रहेको बताउनुभयो।
आज म भन्न चाहन्छु, आज गाडीले हाम्रो प्रदेशमा गाडीले मान्छे होइन, कदम कदाचित कहिले बिग्रियो भने मान्छेले गाडी बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ। आज एउटा गाडीलाई बाटो छोड्दा अर्को गाडी एक्सिडेन्ट पर्ने अवस्था छ। त्यसै गरेर हामीले कर्णालीले गाडी चढ्दा आज पूजा कोठामा भगवानको नाम पुकार्नु ठिकै हो, आज हामी गाडी चढ्दा सयौँचोटि भगवानको नाम पुकारेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले म गर्न चाहन्छु, सुर्खेत प्रहरीको ट्राफिक प्रहरीको अनुसार 2070देखि यता 1821वटा दुर्घटना परेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो।
त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख मार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पनि बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरेमा कर्णालीमा क्षेत्रीय दल बन्ने चेतावनी दिनुभयो। उहाँले सिङ्गो कर्णाली प्रदेशमा धनुषा र झापा जिल्लाको भन्दा कम बजेट गएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषा र झापाको मात्रै मन्त्री हो भनी प्रश्न पनि गर्नुभयो।
सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश, म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विकास खर्चमा सबै नागरिकको बराबर हक सुनिश्चित गर्न सरकारसँग माग गर्नुभयो। शून्य समयमा समय लिएर बोल्दै उहाँले डोटी जिल्ला अस्पताल भवन निर्माण कार्य सुचारू हुने गरी बजेटको व्यवस्था गर्न पनि सरकारलाई दबाब दिनुभयो। उहाँले सो अस्पतालमा आइसियु र डायलाइसिस सेवा तत्काल सुचारू गराउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद कार्कीले असार मसान्तमा आएर जथाभावी बजेट खर्च नगर्न सरकारलाई सचेत गराउँदै जथाभावी बजेट खर्च गरेर जनताको करको दुरुपयोग नगर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
वर्षभरि काम नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोऱ्याइ तेह्र्याई सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ। यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्रिय गौरवको योजना भनिएको खुटिया दिपायल द्रुत मार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ। डोटी जिल्लाकै शिखर नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने 7 नाली पुल 9 वर्षदेखि ठेक्का लागेर 5 पटकसम्म म्याद थपेर पनि काम भएको छैन। डोटी जिल्ला अस्पतालको भवन निर्माण अन्तिम चरणमा पुगेर रोकिएको छ। आइसियु र डायलाइसिस सेवा सुरु हुन सकेको छैन। बिरामीहरू रिफर गर्नु परेको छ डडेलधुरा, धनगढी, कोहलपुरसम्म। यो समस्याहरू यथाशीघ्र समाधान गरियोस्। सभामुख महोदय, नेपालको विकास चाहने हो भने हरेक कुनामा समान विकास हुनुपर्छ। प्रत्येक नागरिकको बराबर हक सुनिश्चित हुनुपर्छ।
यता बैठकको आकस्मिक समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने भने पनि सरकारले आफ्नो दायित्व निर्वाह नगरेको आरोप लगाउँदै सरकारले तिरिदिनुपर्ने 1014 रुपैयाँ नछुट्याएको भन्दै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेपालको संविधानको धारा 34 मा त्यस पछाडि सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भन्ने जो छ सभामुख महोदय, त्यो ऐनको प्रावधानले के भन्छ भन्दाखेरि भने श्रमिकहरूलाई चाहिँ अब असङ्गठित क्षेत्रको श्रमिकलाई पनि समेट्ने भन्छ। केमा भन्दाखेरि भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा। तर त्यसमा समस्या के भएको छ भन्दाखेरि भने त्यही प्रावधानले के भन्छ भने श्रमिकको हालको ज्याला जुन छ 17,300, त्यसमा चाहिँ 2204 रुपियाँ श्रमिकले जम्मा गर्नुपर्छ। त्यो 2204 रुपियाँका लागि चाहिँ सरकारले 1014 रुपियाँ योगदान गर्नुपर्छ र श्रमिकले 1190 रुपियाँ। अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउनु भयो, म प्रशंसा गर्छु। त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनुपर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन।
बैठकमा काङ्ग्रेस सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी नगराएकोमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। संघीय संसद सचिवालयका कर्मचारीहरूले संसदका महासचिवको कार्यकक्ष घेराउ गर्दै विरोध गरेका छन्। संसद भवन नयाँ बानेश्वर स्थित संसदका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै उनीले संसदमा अतिरिक्त समयमा काम गरे बापतको सेवा सुविधा व्यवस्था गर्न माग गरेका हुन्। कर्मचारीहरूले आन्दोलनका क्रममा हातमा कालोपट्टि समेत बाँधेर विरोध जनाएका थिए। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न माग गर्दै बिहान 10 बजेदेखि 1 घण्टा धरना दिएका हुन्। संसद सचिवालयका कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेले साँझ 5 बजेसम्मको समय कुर्ने र माग पूरा नगरे बुधबारबाट 10 देखि 12 बजेसम्म आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा सुविधाको सुनिश्चितता हुनुपर्ने माग गर्दै माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी पनि दिनुभयो।
हामीसँग हतियारसहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ।
हेलो सर, के सर?
सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ।
ए ल ल ल हुन्छ, म पठाइदिइहाल्छु वाट्सएप। ल
यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन, सक्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो।
व्यस्त छ भने।
त्यसैले र अर्को हाम्रो छुट्टै हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू। हामी आज कार्यालय समयभरि अब काम गर्छौँ, कालोपट्टि बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतःस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।
संसद सचिवालयका कर्मचारीहरू 11 बुँदे मागसहित आन्दोलनमा छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने बताउनु भएको छ। मंगलबार शिक्षा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उहाँले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गर्ने कार्यको थालनी भएको भन्दै शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने एजेन्डा लागू गरेर छोड्ने स्पष्ट पार्नुभयो। उहाँले शिक्षामा दलीय राजनीतिकरण हुन नहुने एजेन्डा अन्तिम साससम्म नछोड्ने बताउनुभयो। उहाँले यो क्षेत्रमा अहिलेसम्म भएको कार्य प्रगति चित्तबुझ्दो नभए पनि सुरुवात भएको उल्लेख गर्दै सरकारले मात्रै गर्ने भन्दा पनि सबैको सहयोगको आवश्यकता रहेको बताउनुभयो। उहाँले मन्त्रालयले निर्वाचन आयोगसँग दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क माग गरे पनि प्राप्त नभएको गुनासो गर्दै अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दावी गर्नुभयो। उहाँले 100 दिनको उपलब्धिमा 45 जना शिक्षक विरुद्ध उजुरी परेको 41 जना शिक्षकसँग स्पष्टीकरण सोधेको र 4 जनाले सफाई पाएको जानकारी पनि गराउनु भएको छ।
शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो। यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ हैन। हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला। त्यसपछि दोस्रो महत्त्वपूर्ण निर्णय थियो यो काज फिर्ता, ऐनले नटोर्केको अथवा घातक रोग लागेको बाहेक चाहिँ नि काज फिर्ता तथ्याङ्क तपाईँहरूको अगाडि छ हैन। यसमा तीन चारवटा कुरा चाहिँ रहेछ। अहिलेसम्म हामीसँग ओभरअल मन्त्रालयमा यो हरेक इकाइले गर्ने भएपछि एकीकृत रूपमा कतिजना शिक्षक चाहिँ काजमा गए भन्ने तथ्याङ्क हामीसँग पूर्ण रूपमा नरहेछ। भनेपछि त्यो डेटाबेस पनि क्रिएट गर्नुपर्नेछ।
मन्त्री श्रेष्ठले शिक्षा विधेयक कहिलेसम्म आउँछ भन्ने आफूलाई यकिन नभएको पनि बताउनु भएको छ। शिक्षा विधेयक व्यवस्थापिकाको समितिमा छलफलमा रहेको भन्दै आफूसँग यो मितिसम्म आउँछ भन्ने थाहा नभएको बताउनुभयो। उहाँले सरकारले मौखिक र लिखित रूपमा चाँडै ल्याउन आग्रह गरिसकेको जानकारी गराउँदै शिक्षा विधेयक कहिले आउँछ भन्ने सञ्चारकर्मीको प्रश्नमा आफ्नो हातमा नभएको उल्लेख गर्नुभयो। उहाँले उच्च शिक्षामा उच्च पदाधिकारी नियुक्तिको लागि कार्यविधि तथा मापदण्ड बनाएर काम गरिरहेको जानकारी पनि गराउनुभयो।
विद्यालय शिक्षा विधेयक यहाँ धेरैजनाले प्रश्न गर्नुहुन्छ शिक्षा विधेयक कहिले आउँछ भनेर। म अहिले हामी सबै यहाँ कार्यपालिकामा छौँ, त्यो व्यवस्थापकीयमा छ, त्यो कहिले आउँछ भनेर अब मौखिक रूपमा रिक्वेस्ट गर्ने, लिखित रूपमा रिक्वेस्ट गर्ने हामीले रिक्वेस्ट गरिसकेका छौँ हैन। त्यो समितिमा म सांसद हुँदाखेरि के चाहिँ अग्री भएको थियो भन्दाखेरि हरेक प्रदेशमा गएर छलफल चलाउने बुझ्ने भनेर भन्नुभएको थियो। सो मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो प्लान पनि गरिराख्नु भएको छ। तर यो एक्ज्याक्टली कहिले आउँछ भन्ने जुन प्रश्न सोधिन्छ त्यो चाहिँ नि I don't know, किनभने त्यो मेरो हातमा छैन है। अगाडि जाउँ। यो उच्च शिक्षामा मेरो की लर्निङ र हामीले गरेको प्रयासहरू चाहिँ नि जति पनि हाम्रो इभन युजिसीको सदस्यको लागि पनि हामीले मापदण्ड बनाएर विज्ञहरूलाई रिक्वेस्ट गरेर काम गरिरहेका छौँ।
मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्य र भिसीहरूको नियुक्तिमा काम गरेको, शिक्षामा उच्च अधिकारी नियुक्ति गर्दा राजनीतिक भागबण्डा भन्दा पनि योग्यता उपयुक्तता हेरेर गर्न थालिएको, शिक्षा क्षेत्रमा राजनीतिक भागबण्डाको आधारमा नभई मेरिटको आधारमा पठाउने पद्धति विकास गरिएको तथा शिक्षक मिलान दरबन्दीको लागि अध्ययन सुरु गरेको जानकारी पनि दिनुभएको छ। यस्तै उहाँले मुलुकको शिक्षा क्षेत्र सुधारको लागि विभिन्न समयमा भएका अनियमिततामा आयोगहरूले गरेको प्रतिवेदन खोल्ने र अनुसन्धान प्रक्रियाको थालनी भएको, उच्च शिक्षा क्षेत्रमा सुधार गर्न वार्षिक कार्यतालिका अनुसार काम गर्ने व्यवस्था गर्न लागेको पनि जानकारी गराउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले 15 दिने सूचना जारी गरी ठाउँ खाली गर्ने सूचना जारी गरेपछि पशुपति क्षेत्रका स्थानीयहरू आन्दोलित भएका छन्। पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनका लागि अधिग्रहणमा परेको जग्गाका जग्गा धनीहरूलाई ठाउँ खाली गर्न 15 दिने सूचना जारी गरेसँगै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कोषले बस्ती स्थानान्तरण गर्ने भने पनि जग्गा उपलब्ध नगराएको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 तिलगङ्गा क्षेत्रका स्थानीयहरूले बताएका छन्। स्थानीय दीपक प्रसाद गौतमले सो क्षेत्रका बासिन्दालाई अन्यत्र सार्नका लागि 2071 सालमा गरेको निर्णय कार्यान्वयनमा नल्याएको दावी गर्नुभयो। त्यस्तै अर्का स्थानीय आयुष श्रेष्ठले 15 दिनभित्र घर छाडेर जाने सूचना निकाले पनि कोषले जग्गा उपलब्ध नगराएसम्म आफूहरू कहीँ नजाने बताउनुभयो।
यो चाहिँ पशुपति विकास कोषको एकाग्रही तरिकाले जुन अस्ति शनिबारको दिन कान्तिपुरमा र आज गोरखापत्रमा 15 दिने सूचना भनेर भन्यो, उसले 77 सालमा निकालेको सूचना 35 दिन भनेर लागेको छ। त्यो बेला पनि हामी प्रतिनिधिसहित आउँदाखेरि हामी कार्यान्वयन गर्छौँ भनेको, उनीहरूले आफूले गरेको कुराहरू 71 सालदेखि विभिन्न मितिमा गरेका डिसिजनहरू उनीहरू आफू कार्यान्वयन गर्न नसक्ने र जनतालाई चाहिँ दुःख दिने, त्यहाँको बस्तीमा हामीलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने ठाउँको जग्गा दियो, हामी चाँडो जान्छु भन्दा पनि उनीहरूले चाहिँ त्यहाँमा दसौँ वर्ष ल्याङ्गरिङ गरेर उनीहरू आफू इन्टरनल विवाद, कहिले जलरी काण्ड भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, दाउराको काण्ड भनेको छ, कहिले के भनेको छ, काण्डै काण्डमा डुबेर गनाएर दुङदुङ भइसकेको फोहोरको यो सिस्टोलभन्दा बढी दुर्गन्धित भएको पशुपति विकास कोष हामीलाई अहिले चाहिँ यो बस्तीमा बाहिर अरूले चाहिँ गरेको जस्तो व्यवहार गरेर 15 दिनभित्रमा तुरुन्त हटेर जा भन्ने खालको सूचना हामीलाई एकपक्षीय रूपमा सूचना दियो। त्यहीको विरोधमा हामी यहाँ स्थानीय पीडितहरू जम्मा भएका छौँ।
अस्ति 1 गते शनिबारको दिन एउटा प्रेस विज्ञप्ति निक्ल्यो, 15 दिनभित्र हामीलाई घर छोडेर जा भनेर। हामी रेडी घर छोडेर जान, तर जग्गा त उपलब्ध गराउनु पऱ्यो उहाँहरूले, उहाँको निर्णयअनुसार, परिषदको निर्णयअनुसार त जग्गा उपलब्ध गराउनु पऱ्यो उहाँहरूले। र आज 4 गतेको दिनमा पनि फेरि एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति निकाल्नु भएको छ उहाँहरूले, नटेरे विकास कोष आफैले खाली गर्ने निर्णय गर्नुभएको छ उहाँहरूले।
हामीलाई जग्गा दिनुहोस्, हामी भोलिपल्ट छोडेर जान्छौँ। हामीलाई केही पनि अप्ठ्यारो छैन। हामीले उहाँलाई सहयोगै गरे हो। हामीले अतिक्रमण गरेर बसे होइन, हामीले अटेरी गरेर पनि बसे होइन। उहाँहरूको कमजोरी हो। 534 रोपनीबाट तपाईँको 504 रोपनी भएको छ, अहिले 30 रोपनी हराइरहेछ। उहाँहरूले हालसाबी गर्न नसक्नु त उहाँहरूको गल्ती हो, हाम्रो गल्ती होइन। हाम्रो घर कति दयनीय अवस्थामा छ हजुरहरू हेर्न आए हुन्छ। पानी चुहिरहेछ, हामीले नपुनर्नि त्यही त सुगमवासी टोल भन्छन्। पशुपति हामीले हिरा दिएर फलाममा जान लिन ला हो नि त। हाम्रो पशुपति क्षेत्र त्यस्तो ठाउँमा छोडेर होइन अतिक्रमणमा परेर त्यस्तो गरेको छ। हामीलाई एकदम ज्यादती गरिरहेको छ अहिले। अहिले एकदम ज्यादती गरिरहेको छ विकास कोषले। उहाँहरू चाहिँ भेटिने, चोर्ने, संलग्न हुने, जलरीमा पनि संलग्न हुने, क्लियर चिट पाउने, हामीलाई अनि यसरी पेल्न मिल्छ? उहाँले मिल्दैन यसरी पेल्न।
तिलगङ्गा B13मा घर जग्गा अधिग्रहणमा परेका भण्डारी बिसेटहरूलाई कोषको पूर्व नीति अनुसार उमाकुण्ड B3 क्षेत्र र गोठाटार क्षेत्रमा घडेरी उपलब्ध गराउने भनी 2071 साल असार 1 गते निर्णय गरेको भए पनि हालसम्म जग्गा उपलब्ध गराउन सकेको छैन। असार 1 गते कोषले ठाउँ खाली गर्न सार्वजनिक सूचना जारी गरेको थियो। सेयर बजार घट्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। साताको पहिलो कारोबार दिन 17.04 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 18.76 अङ्कले घटेको छ। नेप्से परिसूचक आइतबारको तुलनामा 0.89% घटेर 2076.49 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएको हो। वाणिज्य ब्याङ्क र वित्त समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम पनि निरन्तर घटेको छ। दिनभर 318 कम्पनीको 95,44,000 किता सेयर 4 अर्ब 5 करोड 57 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आइतबार 1 करोड 32 लाख 23 हजार किता सेयर 5 अर्ब 47 करोड 22 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज घटेको बजारमा समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यता मनकमना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड र कुथेली बुखारी इस्मालो हाइड्रो पावर लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइडियाको बैठक आजबाट काठमाडौँमा सुरु। औद्योगिक क्रान्तिमा पछाडि परेका देशका चुनौती सम्बोधन गर्न प्रधानमन्त्रीको आग्रह। बजेटमा विभेद भएको सांसदहरूको गुनासो। राप्रपा अध्यक्षद्वारा संसदको रोस्टरमै भौतिक मन्त्रालयको विनियोजन पुस्तिका च्याते। मन्त्रीको क्षेत्रमा मात्रै बजेट विनियोजन भएको भन्दै आपत्ति। र शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रश्नोक्ति। अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।